यो मल आफैले हात डुबाउनु पर्ने त होला।
यस्तोमा त ऊ हुन्छ क्या त हौ, जाग्छ क्या त हौ। यो बालुवा छ।
उतातिर झन् उयो खालको।
यो वातावरणको चाहिँ नि वातावरणको रक्षा गर्ने, वातावरणलाई राम्रो हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुका निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो।
हामी भोलि नै यसलाई यो घेराबेरा गर्ने प्लान गर्दैछौँ। अब एक दुई दिनभित्रमा घेराबेरा गरेर यसलाई संरक्षणको कार्यक्रम हामी तयार तुरन्त ल्याउँदैछौँ हामी।
ल मैले लाएँ ल।
चाँडै नै हामी मेयर साहबले एउटा कार्यक्रम राख्नु भएको छ। 1000 बिरुवा, प्रत्येक वर्ष 1000 बिरुवा रोप्ने भन्ने कार्यक्रम छ।
अब यस्तो छ, यसमा चाहिँ के छ भने नि, अब हामी एउटा त तपाईँको चाहिँ नि पब्लिक मा पनि एउटा चाहिँ जागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। अब हामी रोप्छौँ, अर्कोले आएर उखेलिदिन्छ, के फाइदा भयो?
मल हालिसकेको छ त। ल यहीँ हाल्नुहोस् छेउमा। यो माटोले पनि काम गर्छ क्या। ल यो मल आफैले हात डुबाउनु पर्ने त होला।
यस्तोमा त ऊ हुन्छ क्या त हौ, जाग्छ क्या त हौ। यो बालुवा छ,
उतातिर झन् उयो खालको।
ढुङ्गा छ, यो त बालुवामा रोपे जस्तो हुन्छ होला हौ।
अब पापी र अधर्मी
जाग्छ के त भन्ने कुरा हो।
ला पापीहरू उम्रिँदैन अरे।
मित्रहरू मल यता पनि यसो मल ल्याउँदा ए
मैले मल लिएँ ल अलिकति।
मल
मल
ए मल पनि हाम्रो
सुमनजी ठ्याक्कै अगाडि भयो।
ए त्यो चाहिँ हो नि। ए ल ल मैले लाएँ ल।
मेयरज्यू यता पनि हेरिदिनुहोस् त एकचोटि।
ए हो, माटो छैन रहेछ, यो रहेछ है। यो त बालुवामा रोपे जस्तो थियो। यहाँ त पुरै
यसलाई पनि
अलिक कम्प्याक्ट गर्नुपर्छ।
एउटा दिइदिनु न। यहाँ त के पो राखिदिनु पर्ने
कम्प्याक्ट गर्दा पनि हुन्न होला कि।
ल हेर्नुहोस् त यता। ए अलिक क्लोज हुनुहोस् न।
होइन।
संरक्षण गर्नुको लागि यसको संरक्षणको लागि चाहिँ कस्तो योजना ल्याउनु भएको छ के?
अब यो संरक्षणको लागि चाहिँ अब हामी आफैले गर्ने हो होइन। अब तार घेरा लाउनुपर्छ भन्ने मैले अघि पनि भनेको छु छन चाहिँ, तर अब तार घेरा लाउनुभन्दा पहिला चाहिँ अब हाम्रो यो अलिकति स्पष्ट सीमाङ्कन, जलाधार कति कति निजी भन्ने कुरा छ। अब यो भेग त अब उनै भइहाल्यो है। अब यो आजको कुराको यो संरक्षणको लागि चाहिँ अब हामी यो खानेपानीको साथीहरू यहाँ बस्छन्, विशेष गरी यो चौपाया चराउने होइन, यो बाख्रा चराउने चाहिँ नि गाई भैँसी चराउने भन्ने एउटा गतिविधिले गर्दाखेरि चाहिँ हाम्रो यो अब अलिक सुरक्षित नहोला कि भन्ने हो। हामी अनुगमन गर्छौँ।
त्यही त, ठ्याक्कै यो के थियो भने नि आजभन्दा यो
म आफै पनि आउँछु।
कोभिड पेन्डामिकभन्दा अगाडि चाहिँ यही ठाउँमा वृक्षारोपण गरिएको थियो वातावरण दिवसको दिन। फेरि यहीँ गरेको थियो, सायद डोबहरू पनि यिनै हुन् कि होइन, तपाईँ हुनुहुन्न, रोटरीबाट गर्नुभएको थियो उहाँहरूले।
यहीँ ए हो।
फेरि अब ती बिरुवाहरू एउटा पनि देखिँदैन, छैन,
अनि कुनै जागेर छन् होइन?
बिरुवाहरू देखिँदैन। अब यसै सधैँ आएर रोप्ने अनि नगर्ने।
होइन, यस्तो हुँदैन। अब हामी उ गर्छौँ। कता गयो हाम्रो नगर प्रहरी साथीहरू?
यो संरक्षणको लागि चाहिँ तपाईँले के नगरपालिकाबाटै
यसो आइरहनुपर्छ। अब यस्तो छ, यसमा चाहिँ के छ भने नि, अब हामी एउटा त तपाईँको चाहिँ नि पब्लिक मा पनि एउटा चाहिँ जागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। अब हामी रोप्छौँ, अर्कोले आएर उखेलिदिन्छ, के फाइदा भयो होइन? हामीले गरेछौँ भन्ने कार्यक्रम मात्रै भयो, भिडियो मात्रै भयो, पत्रिकामा मात्रै आयो, त्यो रिजल्ट निस्किएन भन्ने हो नि तपाईँहरूको होइन? त्यसो भएको कारणले रिजल्ट निकाल्नको लागि अब मेयर उपमेयर अथवा चाहिँ नि नगरपालिकाको सम्बन्धित निकायले मात्रै गरेर हुँदैन। जनता आफैले पनि त अब यो यसो गर्नुभएछ होइन, यसलाई संरक्षण गरौँ भन्ने हुनु पऱ्यो क्या। अब हामी यहाँ रोप्छौँ, अर्कोले आएर चाहिँ नि काटिदिन्छ अथवा उखेलिदिन्छ अथवा चाहिँ नि होइन चौपाया चराएर चाहिँ नष्ट बनाइदिन्छ भने त त्यो राम्रो सन्देश गएन। त्यसले गर्दाखेरि म समुदाय लेभलबाट नै यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मेन कुरा चाहिँ अब हाम्रो तर्फबाट हुने कुरामा त त्यही हो, अब नगर प्रहरी साथीहरू होइन हिँडिराख्नु भएको छ माथि। अब आँपगाछीमा पनि मैले अब पहरा दिन लगाइराखेको छु, एउटा बिटै बनाउनु लागियो, हेर्नुहोस् त्यस्तो छ। आफैले बुझ्दा पनि हुने नि त होइन, त्यहाँ हाम्रो मेन पावर खर्च भइरहेछ हेर्नु न है, र पनि जबरजस्ती गर्नुहुन्छ है, ए बाइकमा जाने अनि हामी त पस्छौँ नुहाउँछौँ भन्ने खालको है। त्यहाँनिर तर धेरै राम्रो काम गरिराख्नु भएको छ नगर प्रहरी साथीहरूले, धन्यवाद भन्न चाहन्छु। अब त्यो खालको अटेरी हामी नबनौँ भन्ने पनि लाग्छ। र हामीले चाहिँ अब यहाँनिर अब केही हामी मेकानिजम लिन्छौँ, अब तारले बार्नुपर्ने या नगर प्रहरीको अनुगमन पठाइराख्नुपर्ने। म त भ्याएको बेला आफै पनि आउँछु, म त उकालो हिँड्ने मान्छे हो कि, हिँड्दै हिँड्दै भेटेर जाउँ त आज। म चाहिँ रेडी छु, त्यसले गर्दा म आफै पनि आइरहन्छु है। गर्ने हामी सबैले त्यही हो, सबै मिलेर गरौँ यसको संरक्षण भन्छु। उहाँ पनि केही भन्नु।
उपमेयरज्यू, अब आज वृक्षारोपण भयो, तपाईँको यो प्रतिको धारणा के छ होइन? यसलाई जोगाउनको लागि हामीले के गर्नु पर्ला नगरपालिकाको तर्फबाट?
यो वातावरणको चाहिँ नि वातावरणको रक्षा गर्ने, वातावरणलाई राम्रो हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुका निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो होइन। अब यहाँ अलिकति अब यसको चाहिँ नि रोप्ने फेरि मर्ने रोप्ने, अब यसलाई चाहिँ फेरि फालिने वा फेरि व्यवस्था गर्ने स्थिति छ। अब यसलाई चाहिँ अन्त्य गरेर रोपिसकेपछि संरक्षण गर्ने, बचाउने, हुर्काउनेतिर लाग्नुपर्छ। अब मेयर साहबले अघि भनिसक्नुभयो, अब यसको रक्षा गर्ने जिम्मा र दायित्व पनि रोप्नेले लिनुपर्छ। अब नगरको तर्फबाटै अब यसको सुरक्षाको निम्ति, यसको बचाउको निम्ति अब केही न केही गर्ने भन्नुभएको छ, हामी त्यही हो। दाजु नमस्ते, गुड मर्निङ। दाजु नमस्ते।
यो वृक्षारोपण नगरपालिका यो वातावरण सम्बन्धी एउटा कार्यक्रमबाट चाहिँ नै भए हो। अब यसमा हाम्रा नगरपालिकाका सबै पदाधिकारीहरू पनि उपस्थित हुनुहुन्छ र धरानका जनसमुदायहरू पनि उपस्थित हुनुहुन्छ। र यो हाम्रो एउटा सर्दो जलाधार क्षेत्रलाई संरक्षण गर्दै एउटा यो हाम्रो धरानको पानीको मेन स्रोत पनि हो। त्यसलाई चाहिँ एउटा यो उजाड भएको ठाउँहरूमा वृक्षारोपण गर्दाखेरि एउटा पानीको स्रोतहरू ल्याउन सकिन्छ कि भन्ने एउटा हाम्रो सोच छ। र यो त एउटा सानो कार्यक्रम भयो। अब चाँडै नै हामी मेयर साहबले एउटा कार्यक्रम राख्नु भएको छ। 1000 बिरुवा, प्रत्येक वर्ष 1000 बिरुवा रोप्ने भन्ने कार्यक्रम छ। त्यो सँगसँगै 5 वर्षमा हामी 5000 बिरुवा चाहिँ यो जलाधार क्षेत्रमा मात्रै नभएर अब अहिले त यहाँ गऱ्यौँ, त्यस पछाडि हामी यो माथि जहाँ जहाँ अलिकति यी यस्ता उजाड भएको खाली भएको जग्गाहरू छ त्यहाँ चाहिँ हामी वृक्षारोपण गर्दै चाहिँ एउटा हरियाली वातावरण पनि बनाउनुपर्छ भन्ने हो। ग्रिनेरी चाहिन्छ हामी धरानलाई र यही सन्दर्भमा चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ।
नियन्त्रण बिरुवाहरू पनि बाँस जस्ता प्रजातिको बिरुवा पनि हामीले रोप्ने काम गरेका छौँ।
यसलाई अब संरक्षण गर्न चाहिँ के गर्नु?
अब हामी भोलि नै यसलाई यो घेराबेरा गर्ने प्लान गर्दैछौँ। अब एक दुई दिनभित्रमा घेराबेरा गरेर यसलाई संरक्षणको कार्यक्रम हामी तयार तुरन्त ल्याउँदैछौँ हामी। धन्यवाद।
मल हालिसकेको छ त।
सर मल
ल यहीँ हाल्नुहोस् छेउमा। यो माटोले पनि काम गर्छ क्या।
ठिकै छ, भरे नाम लेखिदिउँला नि त सर।
भइहाल्छ, नाम परेन। यो बिरुवा हुर्क्यो त्यति नै हो, नाम केही परेन है।
हल्का कुहिएर जाने
नाम परेन, फोटो नआए पनि केही फरक परेन।
यो चाहिँ आउनु पर्छ
यो चाहिँ हुर्किन पऱ्यो।
अहिलेको जमाना
गाडोमा बाँधिदिनु, बाँधिदिउँ न एउटा केही।
जमाना अनुसार चल्नु पऱ्यो नि त। पहिले रिल सिकिन्छ, रिल सकिन्छ
हजुर।
राम्रो आफूले रोपेको पछि आएर हेरेर फेरि
होइन, त्यो त्यसै सुक्खै हुन्छ हुन्छ नानी।
यो लगेर मैले त्यो निकाल्ने हो क्या माटो निस्किन्छ तान्नु न।
त्यो सबै माटो फुस्केर झर्दो रहेछ क्या, अलिक चिसो भएन।
प्लास्टिक निकाल, प्लास्टिक निकाल।
ल।
ल उता हेर, ल उता हेर।
अलिक गहिरो गाह्रो।
ल अविसाको है यो चाहिँ।
ल अब तिमीले माटो हाल्यो, हामी अर्को रोप्छौँ है।
आइपुग्नु भयो। ए तेरिकन। खै एउटा कुटो पाउन हौ, एक ठाउँ रोपौँ यसलाई।
कुटो त अघि लगिहाल्नु भयो।
लानु भएछ, म त यहीँ खन्न आँटेको।
लग्नु भएछ उता।
तर यो यतिकै पनि बाँच्छ हौ, बाँच्छ।
बाँच्छ बाँच्छ। अलिकति फाल्टो
होइन, यो सुक्दैन कि, यो बाँच्छ।
हजुर, पानी पर्छ नि त अब। पानी पर्ने।
पुलिसको लिँदैछ।
अब कति?